नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल र चिनिया युवा टोली बीचको मैत्रीपूर्ण खेलमा नेपालको युवा टोली 2-0 ले पराजित भएको छ। दशरथ रङ्गशालामा आयोजित चीनको युनान प्रान्त र नेपालको विभिन्न उमेर समूहको खेलाडी मिलाएर बनाइएको टोली बीचको खेलमा घरेलु टिम पराजित भएको हो। आजको खेलमा मिडफिल्डर आशिष चापागाईको खुट्टामा गम्भीर चोट लागेको छ। खेलको सुरुवात निकै प्रतिस्पर्धात्मक बनेको थियो। दुवै टिमले राम्रा अवसर पाए पनि गोलमा भने युनान प्रान्तको टोली भाग्यशाली रह्यो। खेलको 21औं मिनेटमा 25 यार्ड बक्स बाहिरबाट यु मगवेले सुन्दर प्रहार गरे। उनले दोस्रो बारतर्फ गरेको प्रहार गोलकिपर क्रिसल मोक्तानले रोक्न सकेनन्।
Pitch. Now, can Yunnan break?
यससँगै चिनिया टोलीले पहिलो हाफमा 1-0 को अग्रता बनाएको थियो।
Yunnan on the far side, Li Shuhan passes it to his teammate.
खेलको 67औं मिनेटमा penalty box बाहिर नेपालले फ्री किकको अवसर पायो। Free किकमा कृष्ण आलेको प्रहार crossbar माथिबाट बाहिरिएको थियो।
Long turn and what a shot! Out of the blues!
खेलको 76औं मिनेटमा वाङ विनहाङको पासमा मगवेको ट्याप इन पोस्टको नजिकैबाट बाहिरियो। गोलकिपर मोक्तानले जज गर्न नसकेको बल बाहिरिँदा चिनिया टोलीले सुन्दर अवसर गुमाएको थियो। 78औं मिनेटमा निराजन धामीले डी बक्समा चीनका डिफेन्डरलाई बिट गर्न नसक्दा गोल गुमाउन पुगेका थिए। त्यसको काउन्टर अट्याकमा नेपाली युवा टोलीले दोस्रो गोल बेहोरेको हो। युनानका युङ युले क्लियर गरेको बललाई नेपाली टोलीले नियन्त्रणमा लिन नसक्दा गोल भएको हो। युनानका ली सुहानको लामो पासमा वाङ विनहानले कप्तान सेमन्त थापालाई कट इन गर्दै गोल गरे। उनको गोलसँगै युनानको टोलीले 2-0 को अग्रता बनाएको हो। खेलको 89औं मिनेटमा नेपाली मिडफिल्डर विक्रम गौतमले बक्स बाहिरबाट निकै आकर्षक प्रहार गरे। उनको प्रहार पोस्टको कर्नरमा परेको भए पनि गोलकिपर ली झिवाले मुस्किलले बचाएपछि नेपालका सबै अवसर समाप्त भएका हुन्। यससँगै चीन 2 गोलका साथ विजयी भएको हो। गत वर्ष भएको खेलमा नेपाल 5-1 ले विजयी भएको थियो। खेलका क्रममा चिनिया सांस्कृतिक झाँक्री समेत प्रदर्शन गरिएको थियो। 24औं संस्करणको आहारारा पोखरा गोल्ड कपको उपाधि उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसीले जितेको छ। पोखरा रङ्गशालामा आज भएको फाइनल खेलमा 6 पटकको च्याम्पियन नेपाल पुलिसलाई 3-1 ले पराजित गर्दै ब्ल्याक बुल्स च्याम्पियन बनेको हो। ब्ल्याक बुल्सको जितमा जाखोनगिर अखमादोभ, असिलबेक आरिफ जोनोभ र जाखोनगिर दखमुदोभले गोल गरेका थिए। पुलिसका शिशिर चौधरीले गोल फर्काए पनि टोलीलाई पुनरागमन गराउन सकेनन्। खेलको 36औं मिनेटमा जाखोनगिर्न उज्बेक क्लबलाई ब्रेक थ्रु दिलाएका थिए। यससँगै पहिलो हाफमा पुलिस 1 गोलले पछि पर्यो। 59औं मिनेटमा अलिस बेकले पाहुना टिमको अग्रता दोब्बर पारे। त्यसको 7 मिनेटपछि नै जोखुनगिरले ब्ल्याक बुल्सको अग्रतालाई 3-0मा पुर्याएका थिए। यति बेलासम्म उज्बेक टोलीले क्लिन सिट राखेको थियो। यसअघिका दुवै खेलमा गोलको सामना नगरेको बुल्स विरुद्ध शिशिरले 74औं मिनेटमा गोल गरेका थिए। उनले हेडर गोल गर्दै पुलिसलाई 3-1 को स्थितिमा ल्याए पनि टिमको हार टार्न सकेनन्। च्याम्पियन बनेसँगै उज्बेकिस्तानको टोलीले उपाधिसहित 12,01,000 रुपैयाँ पुरस्कार पाएको छ। उपविजेतामा चित्त बुझाएको पुलिसले भने 6,01,000 रुपैयाँ पुरस्कार पायो। काठमाडौँ उपत्यका बाहिर आयोजना हुने प्रतिष्ठित प्रतियोगिताका रूपमा रहेको पोखरा गोल्ड कपमा 12 टोलीको सहभागिता थियो, जसमा 10 नेपाली र 2 विदेशी क्लब सहभागी थिए। ब्ल्याक बुल्स पहिलो सहभागितामा नै च्याम्पियन बनेर प्रतियोगितामा रेकर्ड बनाएको छ। आजको हारसँगै सर्वाधिक 11 पटक फाइनल खेलेको पुलिसले पोखरा गोल्ड कपको सर्वाधिक उपाधि जित्ने टोली बन्ने अवसर गुमाएको छ। अहिलेसम्म पुलिस र मनाङ मर्स्याङदी क्लबले समान 6-6 पटक उपाधि जितेका छन्। प्रतियोगितामा पुलिसका सञ्जीव लामा उदीयमान खेलाडी भन्दा रामवाजी उत्कृष्ट मिडफिल्डर घोषित भए। बाँकी सबै एकल विधाका अवार्ड ब्ल्याक बुल्सका खेलाडीले जितेका थिए। आयोजक राष्ट्रिय जागृति club Itahari gold cup football प्रतियोगिताको पहिलो चरणबाट बाहिरिएको छ। शनिबार सम्पन्न उद्घाटन खेलमा जागृति क्लबलाई 2-1 ले हराउँदै United Kharsang football club UKFC सेमिफाइनलमा प्रवेश गरेको छ। इटहरी रङ्गशालामा जारी प्रतियोगिताको सेमिफाइनल प्रवेश गरेको युकेएफसीले गत संस्करणमा बेहोरेको हारको बदला समेत लिएको छ। गत संस्करणमा युकेएफसी पेनल्टी सुटआउटमा 5-4 ले पराजित भएको थियो। आजको खेलमा युकेएफसीलाई सेमिफाइनलमा पुर्याउन सत्यम शर्मा र हेमराज भुजेलले गोल गरे। खेलको 11औं मिनेटमा उमेश कार्कीले प्रहार गरेको कर्नरमा एलेक्सले आकर्षक हेड गरेपछि आयोजकले अग्रता लिएको थियो।
आयोजकको अग्रता 10 मिनेट पनि टिक्न सकेन। युकेएफसीका सत्यम शर्माले फ्री किक मार्फत खेलको 21औं मिनेटमा गोल फर्काएपछि खेल 1-1 को बराबरीमा आएको थियो। आयोजकका बिकु राईले युकेएफसीको नवदीप नहरिजलाई लडाएपछि पाएको फ्री किकलाई शर्माले जाली चुमाएका थिए। 55औं मिनेटमा युकेएफसीका भुजेलले गोल गर्दै टिमलाई 2-1 को स्थितिमा दिलाए। उनको यो गोलसँगै अग्रता अन्तिम समयसम्म कायम राख्न सफल भएको युकेएफसीले सेमिफाइनलमा स्थान सुरक्षित गरेको हो। खेलको म्यान अफ the match युकेएफसीका सत्यम शर्मा घोषित भए। युकेएफसीले सेमिफाइनलमा मच्छिन्द्र फुटबल क्लब र झापा 11 बीच सोमबार हुने खेलको विजेतासँग बुधबार सेमिफाइनलमा प्रतिस्पर्धा गर्नेछ। भोलि हुने दोस्रो क्वार्टर फाइनलमा Budhasubba gold cup champion neuro team एनआरटीले दुई पटकको च्याम्पियन सगरमाथा युथ क्लब मोरनसँग खेल्ने तालिका छ। राइभल्स नेसन ट्राई बास्केटबल सिरिजको उपाधि टिम नेपालले जितेको छ। दशरथ रङ्गशालाको कबडलमा आज सम्पन्न 3x3 basketball प्रतियोगिताको फाइनलमा प्रतिद्वन्द्वी भारतलाई 21-17ले हराउँदै नेपालले उपाधि जितेको हो। सिरिजमा नेपाल, भारत र पाकिस्तान सहभागी थिए। 3x3 basketball आयोजना गरेको प्रतियोगितामा समूह चरणका शीर्ष दुई स्थानमा रहँदै नेपाल र भारत फाइनल पुगेका थिए। कुल 10 मिनेटको खेलमा भारतले शानदार सुरुवात गरेको थियो। खेलको तेस्रो मिनेटमा नै भारतले 5-2 को अग्रता बनाएको थियो। त्यसपछि पनि स्कोर गरेको भारतले 7-2ले नेपाललाई पछि पार्यो। तर नेपालले पुनरागमनका सबै प्रयास सफल बनायो। खेलमा लगातार अङ्क जोडेर नेपालले 10-9 को पुनरागमन गरेको हो। 5 मिनेट पछाडिको खेलमा भने नेपाल पछि परेन र 21-17 को जित हासिल गर्यो। आज भएको लिग चरणकै खेलमा नेपालले पाकिस्तानलाई पनि 21-18ले हराएको थियो। 19औं संस्करणको पोखरा म्याराथनको उपाधि केन्याली धावक विल्सन चेरुयोटले जितेका छन्। शनिबार पोखरा रङ्गशालाबाट सुरु भएको म्याराथन प्रतियोगितामा विल्सनले निर्धारित दूरी 2 घण्टा 17 मिनेट 24 सेकेन्डमा पुरा गरेर उपाधि जितेका हुन्। भूतपूर्व खेलाडी मञ्चले आयोजना गरेको प्रतियोगिताको दोस्रो स्थान समेत केन्याली धावक जुलियस मुरुकीले जितेका छन्। दोस्रो स्थानमा आएका जुलियसले उक्त दूरी 2 घण्टा 17 मिनेट 26 सेकेन्डमा पुरा गरे। केन्याकै ओनेसमुस गितौ तेस्रो स्थानमा रहे। पुरुषतर्फ विजेता स्टेफेनले 5 लाख, दोस्रो भएका जुलियसले 3 लाख र तेस्रो स्थान हासिल गरेका ओस्नेसमुसले 2 लाख पुरस्कार पाएका छन्। यस्तै हाफ म्याराथनमा पुरुषतर्फ पनि केन्याकै जोयानले उपाधि जिते। उनले 1 घण्टा 9 मिनेट 5 सेकेन्डमा दौड पुरा गरे। 2 सेकेन्डले पछि पर्दै सशस्त्र प्रहरी बलका सन्तोष विक्रम विष्ट दोस्रो हुन सफल भए। तेस्रो भएका त्रिभुवन आर्मीका गजेन्द्र राईले निर्धारित दूरी पार गर्न 1 घण्टा 9 मिनेट 56 सेकेन्ड समय लगाए। महिलातर्फ हाफ म्याराथनको उपाधि नेपालकी सन्तोषी श्रेष्ठले जितेकी छन्। उनले 1 घण्टा 20 मिनेट 30 सेकेन्डमा दूरी पार गरिन् भने दोस्रो भएकी केन्याकी सारोन जोनुचिटले 1 घण्टा 21 मिनेट 7 सेकेन्ड समय लगाइन्। सशस्त्रकी पुष्पा भण्डारी तेस्रो भइन्। उनले 1 घण्टा 23 मिनेट 8 सेकेन्डमा दूरी पुरा गरिन्। पुरुष र महिलातर्फ हाफ म्याराथन विजेताले समान 1,50,000, दोस्रो हुनेले 1 लाख र तेस्रोले नगद 75,000 पुरस्कार प्राप्त गरे। पोखरा अन्तर्राष्ट्रिय म्याराथनमा 21 देशका 3,175 धावक सहभागी थिए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।